ल साथीहरू नमस्कार सबैजनालाई। यो कुखुरा यतातिर कुखुरा खोर छ, करा कराको आवाज आइरहन्छ कुखुराको। म आज तपाईहरुलाई के बताउन गइरहेको छु भने यो हो मरिचको बिरुवा। हेर्नुहोस्, मरिच नेपालको तराईदेखि पहाडको 1000 मिटरसम्म जहाँ आँप, कटहर, सखुवा सालहरू, खयरहरू हुन्छ त्यो ठाउँमा यसको खेती एकदमै राम्रोसँगले गरेर उत्पादन लिन सकिन्छ। तर पनि हामीले नेपालमा मरिचको दाना मात्रै करोडौँ करोडको इन्डियाबाट ल्याएर खाने गरेका छौँ, तर हामीले यसको खेती गरेका छैनौँ। यो मरिच भनेको तपाईँको घरको छेउछाउ सखुवाको रुख छ अथवा आँपको रुख छ अथवा तपाईँको खयरको रुख छ, कटहरको रुख छ, जेको रुख छ, चुवाहरू लगायत विभिन्न खिर्रोहरू जे जेको रुख छ त्यो रुखको फेदामा टक्कसँग लगेर यसरी रोपिदिनु भयो भने यो मरिच आफै यसरी जरा हाल्दै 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 आफै बढ्दै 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 रुख माथि गएर अनि यो लटरम्मै भएर फल्छ। एउटा बोटमा, एउटा आँपको बोट छ भने त्यो आँपको बोटमा यस्तो वरिपरि 5-6 वटा लगाइदिनु भयो भने जुन हामीले उत्पादन लिँदै गरेको आँपहरू छ भने चाहिँ त्यसमा चाहिँ त्यति नलाउँदा राम्रो। जुन हाम्रो घर छेउछाउतिर राम्रो खालको जातको आँप छैन अथवा तपाईँ बढरहरू छ, चुवाहरू छ, विभिन्न रुखहरू छ नि, त्यस्तो रुखमा लाउनु भयो भने झन् राम्रो हुन्छ। उत्पादन नलिने, फल नदिने रुखहरूमा लाउनु भयो भने झनै राम्रो हुन्छ। यो गर्मी ठाउँमा यसको खेती गर्न सकिन्छ। यसको खेती गरेर एकदमै राम्रो आम्दानी लिन सकिन्छ। यसको दाना अहिले केजिकै कति छ, 2000-2500 होला है, त्यस्तै होला, मैले त किनेको छैन। 2500 घरमा म किचनको सामान नकिन्ने भएर थाहा भएन। 2500 कति छ, त्यस्तो महँगो पर्ने यो मरिचको कतिजनाले त हेर्नुहोस् यो पातै चिन्नुहुन्न रहेछ, मरिचै चिन्नुहुन्न रहेछ, यसलाई पान भन्छन् कतिजना मान्छेहरूले नचिनेर है। तर यो पान होइन, यो मरिच हो। मरिचको पनि नेपालमा राम्रो सम्भावना छ खेती गर्नको लागि। तपाईँहरूले तराईमा पनि सिसोहरू अथवा विभिन्न काठहरू लाउनु, टिकहरू, मसला जान्ने मसला भन्ने विभिन्न रुखहरू लाउनु भएको छ नि, पाउलोनियाहरू, त्यसको खेती गर्नुभएको छ र तिनीहरूले खासै उत्पादन दिइरहेको छैन भने त्यो रुखको फेद फेदमा यो टन्नै यो लगाइदिनु भयो भने र वर्षमा 2-4 चोटि मल हालिदिनुपर्छ। हालिदिनु भयो भने तपाईँले जुन त्यो रुखले भन्दा यसले धेरै आम्दानी दिन्छ, एकदमै राम्रो। रुखले पनि आम्दानी दिँदै गर्छ, बढ्दै गर्छ र यो पनि त्यो रुखहरूको माथि जेलिएर लहरा जस्तो जेलिएर फल्दै गर्छ। एकदमै राम्रो फाइदा दिने। नेपालमा र भारतमा त मरिच बिनाको खानाहरू कहीँ पनि बन्दैन, त्यो भएर एकदमै धेरै फाइदा दिने औषधिको रूपमा पनि मरिच एकदमै धेरै यसको विभिन्न औषधिहरू बन्छ। त्यो सँगसँगै यसको मसलाको लागि त नभई नहुने, तपाईँको रुघा लागेको बेला होस् अथवा चियामा लाएर खाने होस्, जेसुकै होस् होइन, तपाईँले अनिवार्य रूपमा यो खाने, तरकारीमा होस्, सम्पूर्णमा खाना खाने यो चिज, खानामा लाएर खाने यो चिज हामीले कसैले पनि जानेको छैनौँ। यो बिरुवाको 100 रुपियाँ गोटा दिन्छु म तपाईँहरूलाई। एउटा बिरुवाको 100 रुपियाँ, रोपेको एक वर्षपछि नै फल्छ। यो हाँगाबाट कटिङ गरेर बनाएको बिरुवा हो, रोपेको एक वर्षमै फल्छ। यो तपाईँहरूलाई चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्। ललितपुर गोदावरी वडा नम्बर 1 दमाईटारमा छ। हामी युवाहरूले यसको खेती गर्न सक्यो भने, हरेक कुराको खेती गर्न सक्यो भने, व्यवसायिक रूपमा काम गर्न सक्यो भने हामीले पैसा कमाउन सक्छौँ। तर व्यावसायिक रूपमा काम गर्न सकेन भने हामीलाई फाइदा छैन। अथवा तपाईँहरूलाई व्यावसायिक रूपमा नगर्ने भए पनि घरमै खानको लागि भने पनि 2-4 बोट लगेर केही आँपको बोट अथवा घर वरिपरि भएको कुनै जुनसुकै रुखको फेदमा हालिदिनु भयो भने यो राम्रोसँगले यसबाट फाइदा लिन सकिन्छ। अनि तपाईँले यो लगाइसकेपछि रुखको माथि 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 जान्छ, अनि रुखको अलिक वरिपरि एक वर्षसम्म चाहिँ एक दुई वर्ष बार दिनुपर्छ, त्योभन्दा माथि यो लहरा जान्छ। गाई बाख्राले पनि केही खाँदैन, रुखभन्दा माथि फल्ने चिज भएर, लहरा गएर फल्ने, रुखमाथि फल्ने भएर यो फाइदा छ। यसको आम्दानी लिनको लागि धेरै राम्रो छ गर्न सक्यो भने, तर हामी गर्न जान्दैनौँ। हामी नेपालीहरू विदेशीको मात्र लिएर किनेर खाने बानी छ। एकदमै राम्रो राम्रो बिरुवा छ, हेर्नुहोस्। यो बिरुवा कम्तीमा पनि 1 फिटभन्दा लामो छ बिरुवा, 1 फिटभन्दा लामो बिरुवा छ। 1 फिटभन्दा लामो बिरुवा तपाईँलाई चाहिन्छ भने मात्र एउटा बिरुवाको 100 रुपियाँ हो। हामी अलिक धेरै अर्डर गरेमा यस्तो चिजहरू चाहिँ 20-25वटासम्म, 100वटा 50वटासम्म धेरै अर्डर गरेमा चाहिँ हामी डेलिभरी गरिदिन्छौँ, अलिक धेरै अर्डर गऱ्यो भने मात्रै। र यो मात्रै होइन, मसँग फलफुलको बिरुवा तपाईहरुलाई चाहिए जति के के चाहिन्छ। यो श्रीखण्डको बिरुवा हेर्नुहोस्, यो श्रीखण्डको बिरुवा हो, स्वस्थ 3 फिट लामो श्रीखण्डको बिरुवादेखि लिएर लामो खालको थाई सपोटाहरूदेखि लिएर हैन, यो हेर्नुहोस् म्याकाडामिया नटहरूदेखि लिएर मसँग धेरै प्रकारको फलफुलको बिरुवा छ। लोड सल्लाहहरू पनि छ, यो पाउलोनियाको बिरुवाहरू पनि छ हेर्नुहोस् है, रक्तचन्दनको बिरुवाहरू पनि छ हेर्नुहोस्, यो रक्तचन्दनको बिरुवा। अनि त्यसपछि यो मोरिङ्गाको बिरुवाहरू पनि छ। तपाईहरुलाई चाहिए जति सम्पूर्ण प्रकारको फलफुलको बिरुवादेखि लिएर बहुमूल्य काठहरूको बिरुवा पनि पाउँछ। यो अगरवुडको बिरुवा हो, अगरवुड त तपाईँलाई थाहा छ होला। अगरवुड म 200 रुपियाँ कटा दिन्छु, सानो बिरुवा, ठुलो बिरुवा 250। मुन्तला ठुलो खालको केजी केजी फल्ने बेल। अनि त्यस सँगसँगै मसँग सावरसपको बिरुवा पनि छ हेर्नुहोस्, सावरसपको बिरुवा 800 रुपियाँ पर्छ। सम्पूर्ण बिरुवाको म प्राइस लिस्ट चाहिँ तल कमेन्ट बक्समा हालिदिन्छु, अनि त्यहाँ हेर्नुहोला, डिस्क्रिप्सनमा पनि हालिदिन्छु, त्यहाँ पनि हेर्नुहोला। यो हो काजुको बिरुवा हेर्नुहोस्, काजुको बिरुवा 200 रुपियाँ। अनि मसँग चाहिए जति यो लङ्गनको बिरुवा छ है, लङ्गनको बिरुवा, बाह्र मसलाको बिरुवा, यो सेन्टको बिरुवा 300 रुपियाँ लगायत धेरै प्रकारको बिरुवाहरू छ। यो बुद्ध चित्तको बिरुवा उम्रँदैछ हेर्नुहोस्, अबको 3-4 महिनापछि यो बुद्ध चित्तको बिरुवा तयार हुन्छ। 30,000 बुद्ध चित्तको बिरुवा उम्रँदैछ मेरो। करी पत्ताको बिरुवा पनि छ हेर्नुहोस्। अनि यो हो वाटर एप्पलको बिरुवा पनि छ। मसँग पिकानटदेखि लिएर जापानिज हलुवाबेददेखि लिएर नास्पति, स्याउ, सुन्तला सबै पाउँछ। हेर्नुहोस् यो म्याकाडेमिया नट, यो पिकानट हो, यो देखिरहेको यो पिकानट, म्याकाडेमिया नट, स्याउ, सुन्तला, मुन्तला, आँपकै भेराइटी मात्रै कति छ हेर्नुहोस्। यो स्वर्णरेखा भन्ने आँप हो, यो स्वर्णरेखा भन्ने आँप हो। यो चेरी हो हेर्नुहोस्, रोयल चेरी। अनि यो पिकानट हो। मसँग रुद्राक्षको बोट छ यस्तो हेर्नुहोस्, यो रुद्राक्षको बोट छ, 150 रुपियाँ मात्र पर्छ। अनि त्यो सँगसँगै मसँग यो त सब म्याकाडेमिया नट भइगयो। अनि त्यो सँगसँगै यो जिनाइन भन्ने केरा हो हेर्नुहोस्, अहिले बजारमा पाउने लामो लामो जातको जिनाइन केरा, यो गर्मी ठाउँमा राम्रोसँगले तल्लिन सकिन्छ। यो चाइनिज ओखर छ साथीहरू, यो चाइनिज ओखर बिउबाट उमारेको हो है, बिउबाट उमारेको हो, तर रोपेकै 3 वर्षमा फल्छ। अचम्मको चिज छ यो, नयाँ जात, एकदम राम्रो चाइनिज ओखर, एकदम पातलो बोक्रा हुने, हातैले पटपट फुट्छ। अगरवुड छ, यो ठुलो साइजको अगरवुड हेर्नुहोस्, 3 फिटभन्दा माथिको छ, यो 250मा दिन्छु। यो सरिफा छ हेर्नुहोस्, फुल्न थालेको सरिफा छ, यहाँ फुलेको पनि थियो, किराले खाइदियो के हो। फुल्न थालेको सरिफाहरू ऊ फलेको छ, फुलेको छ, ऊ हेर्नुहोस्, फुल्न थालेको सरिफा छ। सरिफा 350। यो म्याकाडेमिया नट छ, उता बुद्ध चित्त उम्रँदैछ धमाधम हेर्नुहोस् छ। यो चाइनिज ओखर आँपको भेराइटी भन्दै थिएँ म तपाईँहरूलाई। यो आँप चाहिँ कटिमुन भन्ने हो, 700 रुपियाँ पर्छ, बाह्रै मास फल्छ यो कटिमुन भन्ने आँप। अनि यो हनीड्यू भन्ने हो, यो हनीड्यू भन्ने काँचै खाँदा पनि गुलियो हुने हो। यो परमल भन्ने हो, परमल भन्ने हो, यो रातो रातो हुन्छ, एउटै लगभग लगभग 1 केजीको फल्छ झन्डै, त्यो छ। अनि त्यसपछि यो किवी छ। अनि ऊ त्यहाँनिर के आँप छ, बनाना, बनाना आँप छ, यो बनाना हो, बनानाको एउटैको 1000 रुपियाँ पर्छ है। अनि अर्को बाह्रमासे थाई छ, थाई बाह्रमासे अल टाइम यो छ है, यो 450 रुपियाँ पर्छ आँपको भेराइटी। अनि अरू उताको यो अम्रपाली र मालदह छ यहाँ हेर्नुहोस्, अम्रपाली र मालदह 250। टिमुर चाहिन्छ भने टिमुर छ हेर्नुहोस्, फल्नु थालेको टिमुर, अर्को सालदेखि नै फल्ने टिमुरहरू छ, मात्र 100 रुपियाँ, धेरैमा लग्यो अझै मिलाएर दिन सकिन्छ। अनि आलमन्डहरू छ। अब सुन्तला कागती हेर्नुहुन्छ भने अब माथि छ सुन्तला कागती, मुन्तला, सुन्तला माथिल्लो अर्को नर्सरी अर्को टनेलमा छ। यहाँ हेर्नुहोस् मुन्तला फलेको, कति फलेको छ एउटै बोटमा।
क्या दामी दामी फलेको छ है मुन्तला। गर्नुहोस् त कति छ होला यहाँ, यसमा नै कति छ? 1 2 3 4 5 7 8 दाना छ एउटै झुप्पामा। यहाँ कति छ? 1 2 3 4 5 7 9 10 11 12 13 दाना छ। यहाँ 1 2 3 4 5 7 9 10, ए 100 दाना झन्डै पुग्ने रहेछ। यहाँ छ उस्तै, हेर्नुहोस् यस्तो फलेको छ नि मुन्तला। अम्बा हो, ताइवान पिङ्क अम्बा हो, यस्तो छ। यहाँ हो, यहाँ हेर्नुहोस् मुन्तला कति छ यत्रो बोटमा है, यस्तो छ अम्बा। यहाँ केजी अम्बा हो फलेको, हेर्नुहोस् केजी अम्बा। तराईमा चाहिँ 1 केजीको हुन्छ, पहाडमा चाहिँ 1 केजीको अलिक फल्दैन। यो हेर्नुहोस् उन्सु सुन्तला हो, जापानिज उन्सु सुन्तला, भदौमा नै पाक्ने जापानी उन्सु सुन्तला। चाइनिज अम्बा हेर्नुहोस् कस्तो दामी छ चाइनिज अम्बा, सजाउनको लागि एकदम राम्रो। यो हो बाह्रमासे सुन कागती भनेको यस्तो हुन्छ, एक नम्बरको, धेरै ठुल्ठुलो हुन्छ क्या यो, त्यो भएर अलिक मान्छेले रुचाउँदैन। यता छ सुन्तला, कागती, निबुवा, मुन्तलादेखि लिएर जापानी उन्सु सुन्तला यहाँ पनि छ है। यिनीहरू सबै कागती सागतीहरू हुन्। यता छ हेर्नुहोस्, यता छ कति छ कति बिरुवा त जति चाहिए पनि छ है बिरुवा साथीहरू, तपाईँलाई कति चाहिन्छ। यस्तो छ क्वालिटीको बिरुवा है, कागतीको क्वालिटी हेर्नुहोस्, 1 फिटभन्दा माथिको बिरुवा सबै। यो हो चस्मे कागती भन्छ है, निबुवा जस्तो छ, यत्रो यत्रो फलिसक्यो यत्रैमा हेर्नुहोस्। अब यहाँ अङ्गुरले यहाँ ढाकेर पुरै हेर्नुहोस्, अङ्गुर फल्दैछ, ए पाक्दैछ, बल्ल मजाले खाने बेला हुँदैछ। ल यस्तो छ साथीहरू। अब यदि तपाईँलाई चाहिन्छ भने बिरुवाहरू, सम्पूर्ण प्रकारको बिरुवाहरू चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्। मेरो नम्बर 9860874054, ललितपुर गोदावरी वार्ड नम्बर 1, दमाईटार थैब भन्ने ठाउँ, सातो बाटोबाट आउनुपर्छ। सातो बाटोबाट आउँदाखेरि थैब भन्ने ठाउँमा आएर गाडी बाइकमा आउनुभयो भने थैबबाट देब्रेपट्टि दमाईटार जाने बाटो सोध्दै सोध्दै आउनुहोस्। अनि दमाईटार आएर 9 नम्बर जाने बाटो कता हो अथवा नर्सरी कहाँ हो भनेर सोध्नुभयो भने ठ्याक्क बताइदिन्छ मान्छेहरूले। अनि त्यसपछि तपाईँको दमाईटारपट्टि यो सानो गाउँपट्टिबाट आउनुभयो भने सानो गाउँको गेटबाट स्वाट्टै छिरेर रिद्धि सिद्धि यातायातको बस पार्कमा आइपुगेपछि ठ्याक्कै त्यहाँबाट दमाईटार भन्दै सोध्दै आउनुभयो भने ठ्याक्कै मेरो नर्सरीमा यहाँ आइपुगिन्छ है। अनि यहाँ छ बोर्ड है, हाम्रो फलफुल नर्सरी, हेर्नुहोस् यो बोर्ड मेरो। तपाईँहरू अनि गुगल म्याप युज गर्नुहुन्छ भने, गुगल म्यापबाट आउनुहुन्छ भने हाम्रो फलफुल नर्सरी भनेर नेपालीबाट सर्च गर्नुभयो भने ठ्याक्कै मेरो आउँछ। अनि गुगल म्याप हेर्दै आउनुहुन्छ। क्या दामी कुहिरो लागेको एयरपोर्टको छेउमा, हेर्नुहोस् एयरपोर्ट, त्यो हो एयरपोर्ट, झन्झनै देखिन्छ, टाढो छ धेरै एयरपोर्ट त, अलिअलि आँखाले देखिँदैन। यो टनेल भनेको ललितपुरको सबैभन्दा ठुलो फाँट हो। हेर्नुहोस् यहाँ टमाटरै टमाटर छ यहाँ, 300 रोपनीमा टमाटर छ हेर्नुहोस्, 300 रोपनीमा। यो भनेको सानो गाउँको फाँट हो। मेरोमा आउँदाखेरि यो ठ्याक्कै यो जङ्गल आउँछ, जङ्गल आउनु साथै मेरो नर्सरी हो भनेर थाहा पाइजानुहोस्। ए बाँसघारीहरू छ, यता जङ्गलहरू छ है, यो गाँजाको बोट छ, यो हेरेर भन्नु थाहा पाउनुहोस् है साथीहरू। ल यति भन्दै म बिदा हुन्छु, हस्त नमस्कार।